म आज यो राैतहट जिल्लाको मौलापुर नगरपालिकामा पर्ने शिव मन्दिरको भ्रमण गर्न आइपुगेको छु। संयोगले यो मध्य तराईको राैतहटमा पर्ने यो मौलापुर नगरपालिकाभित्र एउटा पुरानो, धेरै वर्ष पुरानो यो ऐतिहासिक शिव मन्दिर रहेको छ। यो शिव मन्दिरको भ्रमण गर्ने संयोग आज मिलेको छ। हाम्रो साथीहरूको टिम यो मन्दिरको वरिपरि घुमिरहेको छ। हामी यहाँ हेर्नुस् यात्रा गरिरहेका छौँ। यो ठाउँ प्रसिद्ध छ। यहाँ विशेष गरी शिवरात्रिको दिन नेपाल र इन्डियाका धेरै ठाउँका मानिसहरू यहाँ दर्शन गर्न आउँछन्। यति ठुलो मेला लाग्छ, यो एकदम अनुपम छ। इन्डियाका प्रसिद्ध झाँकी, सांस्कृतिक झाँकीहरू, नेपालका सांस्कृतिक झाँकीहरू, ठुलो कलाकारहरू र नाट्य समूहहरू समेत यहाँ आउने गर्छन्। यहाँ भव्य मेला लाग्ने गर्छ। यो तराईको पिछडिएको क्षेत्र भएर पनि यस नगरपालिकाको धेरै कामहरू भव्य रूपमा भएको समेत यहाँ हामीले पायौँ। यो मन्दिरको पनि संरक्षण, यसको विकास अलग्गै किसिमले गरिएको हामीले पायौँ। ल हेर्नुहोस् त, अनुपम छ। विशेष गरी शिवरात्रिको दिन यहाँ भव्य मेला लाग्छ। हामी यस मन्दिर परिसरमा छौँ। हाम्रा साथीहरू घुमिरहनु भएको छ। यो नगरपालिकाले पनि धेरै कुराहरू यहाँ व्यवस्थित गरेको हामीले पायौँ। र म पनि आफ्नो जीवनकालमा धेरै समय राैतहटमै, झन्डै मेरो नोकरीको आधा समय राैतहटमै बिताएको, तर म यहाँसम्म आइपुगेको थिइनँ। संजोगवश आज घुमफिर गर्ने संजोग मिल्यो र म यहाँ आइपुगेको छु। ल हेर्नुहोस् शिव मन्दिर, आउनुहोस् सँगै हामी पनि यहाँ दर्शन गरौँ, रमाउँ। म दिउँसोको समयमा आइपुगेको छु, त्यसकारण म मन्दिरको दर्शन गर्न मन्दिरभित्र पसिनँ, बाहिरतिरैबाट सरर यो घुमेर तपाईँहरूसम्म यसलाई ल्याउने प्रयास गरेको छु। आउनुहोस्, हेर्नुहोस्, यो हाम्रा साथीहरूको टिम, हामी घुम्दैछौँ। यतातिर यो नगरपालिकाले गरेका विकास निर्माणका कामहरूको बोर्ड देखाइएको छ।